यो प्लास्टिक उठाए जस्तो काठमाडौँमा थोरै चाउचाउको प्लास्टिक उठाए जस्तो होइन।
होइन।
होला।
हजुर, हो सही हो त, सही हो, सही हो।
अनि तपाईँलाई पनि सहज हुन्छ नि त यहाँबाट दुम्लिङसम्म बोक्नुभन्दा त, होइन? अब के हुन्छ भने अब हाम्रो यता दैनिक ब्लास्टिङ हुन्छ, त्यो भएकोले चाहिँ हामी एक दिन मात्रै तपाईँहरूको सामानको लागि सहज गर्ने चाहिँ हामी गाडी पुऱ्याउँछौँ दुम्लिङमा।
हजुर हजुर। भनाइअनुसार शनिबार चाहिँ जसरी पनि गाडी छिराउने, त्यसपछि उहाँहरूले हाम्रै लागि यो चाहिँ गर्दै हुनुहुन्छ होइन।
ओहो,
शनिबारसम्म वेट गर्नु, हामी बाटो ट्र्याक खोलिसकेपछि ट्र्याक्टर रेडी गर्नु, सामान हामी एक लटमा सबै छिराइदिइहाल्छौँ।
हजुर। दुम्लिङमा जाने बाटो यसरी चाहिँ नै युद्ध स्तरमा तीव्र गतिमा खन्ने काम भइरहेको छ भने यति झोलुङ्गे पुलको सामग्रीहरू चाहिँ यहाँ नै छ। यो सामानहरू चाहिँ कसरी लाने?
यो अब यो पनि हामीले तुरुन्तै यहाँबाट सिफ्ट गर्नुपर्ने हो।
यो निकै नै जोखिम बाटो रहेको छ साथीहरू। ल, यति बेला हामी राङतर्फ जाँदैछौँ भनेदेखि अहिले भने चाहिँ यो बाटो खन्ने काम धमाधम गरिराखेको अवस्था छ भनेदेखि यो बाटो अघिसम्म चाहिँ बन्द भयो, माथिबाट ठुलो ढुङ्गा झरेर भन्ने खालको कुरा पनि थियो। तर पछि यहाँका आधिकारिक व्यक्तित्वबाट चाहिँ नि के जानकारी आयो भनेदेखि बाटो खुलिसकेको छ, राति आएको ढुङ्गा हामीले पन्साइसकेका छौँ भन्ने खालको कुरा आइसकेको थियो। पुनः फेरि हामी चाहिँ नि यति बेला यहाँबाट सामान ल्याउनलाई जाँदैछौँ। ल है साथीहरू, यति बेला दुम्लिङमा जाने बाटो यसरी चाहिँ नि युद्ध स्तरमा तीव्र गतिमा खन्ने काम भइरहेको छ भने यति बेला दुम्लिङको पुलको सामग्री लिनको लागि यति बेला श्रमदाताहरू राङथलतर्फ जाँदै हुनुहुन्छ साथीहरू, राङथलतर्फ जाँदै हुनुहुन्छ। अहिले यो चट्टान फुटाउनको लागि ओ my God, यो त धेरै धेरै नै डेन्जर रहेछ नि। ओहो बाफ्रे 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 है, चट्टान त यहाँ त छिटो जानुपर्ने रहेछ यार, सेफ्टी हेलमेट चाहिने रहेछ यार। यति बेला हामी यहाँदेखि छिटो छिटो जान खोजिरहेका छौँ, किनभने निकै नै डेन्जर छ यो ठाउँ। यति बेला ड्रिल मेसिन हान्ने काम धमाधम भइरहेको छ साथीहरू, यहाँ ड्रिल मेसिन हान्ने काम। ल साथीहरू, यति बेला ओ my God, यसरी चाहिँ नै धमाधम ड्रिल मेसिन हान्ने काम हुँदैछ भने मेसिन यति बेला यहाँ हामी देख्न सक्छौँ। मेसिन गाठा दुम्लिङमा बन्दै गरेको पुलको सामानलाई ट्र्याक्टरबाट चाहिँ दुम्लिङसम्म ल्याउन सक्ने त्यो वातावरण बन्छ कि भन्ने हामीलाई लागेको छ। त्यो छिट्टै नै यो बिचमा अलिकति यो रकलाई कटान गर्ने काम भइरहेको छ साथीहरू, नत्र भने लगभग लगभग क्लियर भइसकेको भन्ने कुरा यहाँ जानकारी छ। ल है, उँधो हेरो महाकाली खोला, यता हेरो भिर, मनमा छ पिरै पिर। हामी राङथलतर्फ जाँदैछौँ साथीहरू। अहिलेसम्मकै मेरो जीवनकालमा देखिएको सबैभन्दा ठुलो चट्टान हेर्नुहोस्, तपाईँहरूलाई पनि मैले यति बेला यो देखाइरहेको छु। अत्यन्तै ठुलो चट्टान पारिपट्टि महाकाली पारी यो इन्डियाको भूभागमा पर्छ साथीहरू। यो चट्टान हो, यो चट्टान रक फर्मेसन यस्तो रेसा बसेको छ साथीहरू है। अहिले भने निकै सहज ठाउँमा यति बेला हामी आइपुगेका छौँ। गुराँस पनि फुल्दैछ, अब अन्तिम रहेछ गुराँस फुल्ने समय। ओ my God, ओ my God, तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै भयङ्कर ठुलो बाटो यस्तोमा बनाइएको छ भिरमा। डेन्जर रहेछ, डेन्जर। महाकाली। ल है, राङथल पुग्न आँटियो है साथीहरू। अब भने चाहिँ राङथल यही हो, महाकाली। ओ my God, बाफ्रे, हावा मात्रै चलिरहेछ यार। ओ, तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला महाकाली सल ल ल ल ल ल बगिरहेको छ साथीहरू। ल है, यति बेला यो सडक निर्माण कार्य चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छ साथीहरू। र यति बेला यो बाटो धमाधम निर्माण कार्य चाहिँ नै अगाडि बढिरहेको छ साथीहरू। अगाडिपट्टि तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी छिटो छिटो जानेछौँ अब, किनभने यो निकै नै जोखिम बाटो रहेको छ साथीहरू। यहाँ जे पनि हुनसक्छ।
अब एक घन्टा सकिन्छ।
त्यति बेला यहाँ होल हान्ने काम हुँदैछ धमाधम। यो ब्लास्टिङले विस्फोट गर्नको लागि चाहिँ नै। ल लगभग अब भने चाहिँ दुमलिङसम्म चाहिँ बाटो सवारी साधनहरू जान सक्ने अवस्था अब भने चाहिँ फाइनली हुन आँटेको छ। ल फाइनली साथीहरू हामी राङथलमा आइपुग्यौँ। हाम्रो यो झोलुङ्गे पुलको सामग्रीहरू चाहिँ यहाँ नै छ। यो स्टिल डेक, यो जाली, यो त पछि के गरेर लाने होला है? यो बाटो खुलिसकेपछि
बाटो खोलिसकेपछि ट्र्याक्टर
ट्र्याक्टरमा चाहिँ नि लिएर जाँदा चाहिँ राम्रो हुन्छ होला।
अस्ति आर्मीसँग, आर्मी कर्नल साहबसँग समन्वय भएको थियो।
ल ओहो, यो चाहिँ हाम्रो सिमेन्ट है। ठिक छ नि, ठिक छ नि सर, ठिक हो, बोकिरहेछ है।
सिमेन्ट ठिकै छ, सिमेन्ट पनि बोकिरहेछ गदाले, बोकिरहेछ। आज 4 दिन भयो।
4 दिन भइसक्यो।
हजुर, 15-15 बोरा लान्छ एक दिनमा।
हजुर हजुर हजुर, ओहो
15 चौको 60 बोरा गइसक्यो सिमेन्ट।
ओहो,
180 बोरामा 60 बोरा गयो, बाँकी छ अब।
हजुर हजुर हजुर। यो चाहिँ यो सामानहरू चाहिँ कसरी लाने?
यो पनि हामीले तुरुन्तै यहाँबाट सिफ्ट गर्नुपर्ने हो, तर यो चाहिँ अब हामी मान्छेले चाहिँ बोकेर सम्भव छैन यो होइन, अलिकति गर्मी भएको कारणले गर्दाखेरि यो ट्र्याक खोल्ने साथ यहाँबाट चाहिँ हामी ट्र्याक्टर व्यवस्था गरेर ट्र्याक्टरमा हालेर तल्लो डुम्लीसम्म लान्छौँ, त्यहाँबाट चाहिँ फेरि दुई दुईजना गरेर बोकेर लान्छौँ माथि सर।
लगभग यो ट्र्याक ओपन पनि हुन आँटिसकेछ होइन?
अब 2 दिन जतिमा ओपन हुन्छ भनेर चाहिँ आज कलेक्टर साहबले भन्नुभएको थियो।
ए
2 दिन पछि चाहिँ हामी यसलाई चाहिँ सिफ्ट गरिहाल्छौँ बाटो खोल्ने साथ।
ओहो, ल गजब गजब। अब हामी चाहिँ कता जान्छौँ?
अब हामी केही साथीहरू हामी यही नै व्यवस्था गर्छौँ।
ए यो रडहरू,
चारजना, हजुर, चारजना चाहिँ पर एउटा सानो लट्ठ छ, त्यो लट्ठ चारजनाले त्यो लान्छौँ र चारजना त्यहाँ जान्छौँ र केही बाँकी रहेको साथीहरू चाहिँ हामी यो लान्छौँ सर।
हजुर हजुर, यो चाहिँ नि त्यो रडहरू लिएर जान्छौँ।
यो रड चाहिँ लगिसक्नु पर्ने छ आज,
ल पहिला पर जान्छौँ हामी।
पर जानु पहिला सर हामी।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो रड तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ विशेष गरेर हामीले नै लिएर जाने भन्ने खालको कुरा छ भने यो जुन स्टिल डेक छ यो झोलङ्गे पुलको हामीले हिँड्ने जुन चाहिँ यो सडकको ट्र्याक ओपन लगभग लगभग हुन आँटेको छ। त्यसो भएको हुनाले गर्दाखेरि ट्र्याक्टरमा लिएर जाने भन्ने खालको कुरा आएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ होइन। यी सामानहरू यो मान्छेले बोक्न निकै नै गाह्रो छ, बोक्न त सकिन्छ सकिन त, तर पनि अब यहाँ छिट्टै नै ट्र्याक ओपन हुँदैछ भन्ने खालको कुरा आइसकेपछि चाहिँ 2 दिनमा चाहिँ सकिन्छ भन्ने खालको कुरा छ। त्यस पछाडि उनीहरूलाई चाहिँ गाडीमा लोड गरेर चाहिँ लिएर जाने तयारीमा हुनुहुन्छ साथीहरू। अनि यो चाहिँ तपाईँहरूलाई थाहा छ, यो सिमेन्ट हो, जति पनि हाम्रो संरचनामा प्रयोग हुने सिमेन्ट हो यो। यति बेला यहाँ भने चाहिँ एउटा डोजर, 3वटा डोजर चाहिँ उहाँहरूले चाहिँ नि यो बाटोमा चाहिँ परिचालन गर्नुभएको छ साथीहरू। ल
त्यो बेला हामी खबर गर्छौँ होइन।
हजुर हजुर
त्यो बेला चाहिँ तपाईँहरूले गाडी ठिक्क गरेर जति पनि सामान आउनेछ त्यो चाहिँ यता तैनात गरेर राखिदिनु होला।
हो हजुर हो सही हो त, सही त हो, सही हो।
अनि तपाईँलाई पनि सहज हुन्छ नि त यहाँबाट दुम्लिङसम्म बोक्नुभन्दा त होइन। अब के हुन्छ भने अब हाम्रो यता दैनिक ब्लास्टिङ हुन्छ, त्यो भएको चाहिँ हामी एक दिन मात्रै तपाईँहरूको सामानको लागि सहज गर्ने छ, हामी गाडी पुऱ्याउँछौँ दुम्लिङमा होइन।
हजुर हजुर हो हो हो।
अब भोलि ब्लास्टिङ हुन्छ, पर्सि हाम्रो गाडी पुग्छ, शनिबार हाम्रो गाडी पुग्छ दुम्लिङमा।
ए गाडी पुग्छ पर्छ है? ए शनिबार।
शनिबारको तपाईँले के टार्गेट गर्नु भने जति पनि तपाईँहरूको सामान आउनेछ नि त्यो सामानहरू चाहिँ शनिबार यहाँबाट चाहिँ उता दुम्लिङसम्म गाडी जान्छ, ट्र्याक्टर पनि जान्छ।
हजुर हजुर हजुर
त्यो बेला चाहिँ तपाईँले के गरिदिनु पऱ्यो भने त्यही बेला चाहिँ सबै जति पनि सामान छ नि त्यो बेला हजुरले के गरिदिनु पऱ्यो, त्यो सबै रेडी गरिदिनु पऱ्यो क्या
हो
राखिदिनु पर्यो।
होइन। फेरि आइतबार फेरि हुँदैन फेरि होइन, ब्लास्टिङ हुन्छ, अपरेटिङ गर्नु बाँकी नै छ, धेरै
हजुर हो
ए।
काम छ होइन। त्यो बेला सबैलाई सहज होस् भन्ने हो है।
ओहो यस
शनिबार चाहिँ हाम्रो गाडी चाहिँ दुम्लिङ पुग्छ, तपाईँहरूको पनि सहज चाहिँ शनिबार हामी दिन्छौँ। त्यो बेलासम्म चाहिँ तपाईँहरूले जति पनि सामानहरू चाहिने छ नि त्यो बेला चाहिँ।
ओहो हो। ल साथीहरू, यति बेला शनिबारसम्ममा चाहिँ नि यो बाटो खुलिसक्ने, गाडी चाहिँ दुम्लिङमा पुग्ने भन्ने खालको कुरा चाहिँ नि भर्खरै मात्रै यहाँबाट चाहिँ हामीलाई जानकारी आएको छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँको सल्लाह के छ भनेदेखि शनिबार हामी गाडी पुर्याउँछौँ, फेरि आइतबार चाहिँ हामी यो बाटोलाई सकार्नको लागि चाहिँ ब्लास्टिङहरू हान्नुपर्ने भएको हुनाले गर्दाखेरि, ब्लास्टिङहरू चाहिँ पड्काउनु पर्ने भएको हुनाले गर्दाखेरि हामीलाई चाहिँ नि असहज हुनसक्छ तपाईँहरूको सामान लिएर जाँदाखेरि होइन। त्यसो भएको हुनाले गर्दाखेरि शनिबार नै तपाईँहरूको सामान चाहिँ सम्पूर्ण सामानहरू चाहिँ तयारी पारिदिनु भयो भने हामी काठा दुम्लिङसम्म, सरी दुम्लिङसम्म पुर्याइदिन्छौँ भन्ने खालको कुरा यति बेला यहाँ आएको छ साथीहरू। तपाईँहरूले यो पनि जानकारी गराउन चाहन्छु भनेदेखि यो साथीहरू ल यी सामान पनि छन्, यो दुम्लिङ नै जाने बिजुलीको सामानहरू। ल है त साथीहरू, यति बेला आइराख्नु भएको छ। हामी विशेष गरेर पारी पुग्नेछौँ, त्यहाँनिर चाहिँ सानो लट्ठा रहेको छ। अहिले नवीन सर के जानकारी आयो सर? यो शनिबारसम्म चाहिँ गाडी जसरी पुग्ने खालको भन्ने चाहिँ आयो।
हजुर। उहाँहरूको भनाइअनुसार शनिबार चाहिँ जसरी पनि गाडी छिराउने, त्यसपछि उहाँहरूले हाम्रै लागि यो चाहिँ गर्दै हुनुहुन्छ होइन।
ओहो हजुर
शनिबारसम्म वेट गर्नु, हामी बाटो ट्र्याक खोलिसकेपछि ट्र्याक्टर रेडी गर्नु, सामान हामी एक लटमा सबै छिराइदिइहाल्छौँ भनेर उहाँले भन्नुभयो।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि अहिले हामी 13 जना आएको छौँ।
हजुर
केही सामानहरू सक्ने सामानहरू थोरै लिएर जान्छौँ र बाँकी सामानहरू चाहिँ शनिबार सबै तल्लो दुम्लिङ हामी पुऱ्याउँछौँ सर।
हजुर हजुर हजुर। ओहो, भनेपछि यो शनिबारसम्ममा गाडी पुगिसक्ने, त्यति बेला त्यही दिन चाहिँ तपाईँको यहाँ आर्मीले सामानहरू पुर्याइदिने भन्ने कुरा पनि छ है त।
पुगिसक्छ। हजुर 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 हो हो, उहाँको भनाइअनुसार त्यही छ।
निकै सहज हुने भयो नि त।
सहज, धेरै सहज नै छ र हामीलाई यही हामीलाई त्यो के अरे काम गाह्रो गरौँ भन्दा पनि बाटोको कारणले गर्दाखेरि होइन, अप्ठ्यारो बाटो भरे तलमाथि केही भइहाल्छ कि भन्ने एउटा डर होइन, त्यो एकदमै हामीलाई चाहिँ चुनौतीको विषय थियो।
राङथाल आइराख्नु न। यस हजुर हजुर
तर उहाँहरूले चाहिँ हामीलाई तल डुङ्गीसम्म पुर्याइदिइसकेपछि हामी त्यहाँबाट त सहजै माथि निकालिहाल्छौँ, नजिक पनि पर्छ, बाटो पनि सजिलो छ।
हजुर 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 हजुर।
अनि हामीलाई त्यो त्यसपछिबाट सहज हुन्छ माथि लानको सामान ढुवानी गर्नको लागि।
ल साथीहरू, शनिबारसम्ममा चाहिँ नि झोलुङ्गे पुलको सामान चाहिँ सम्पूर्ण दुम्लिङसम्म पुर्याइदिने अथवा गाडी त्यो दिन जाने अथवा त्यो दिन यो बाटो खुलिसक्ने भन्ने खालको कुरा आएको छ। एकदमै खुसीको खबर छ होइन। पक्कै पनि हामीलाई यी सामानहरू चाहिँ दुम्लिङसम्म गाडीले पुर्याइदिन सक्यो भने त्यहाँदेखि हामीले सहजै हिसाबमा चाहिँ हामीले काठा दुम्लिङ पुर्याउन सक्छौँ, सजिलो हुन्छ।
श्रमदाताहरूले पनि रिक्स छ नि, त्यो एक किसिमको यो भिर परामा हिँड्ने एक किसिमको रिक्स छ होइन, त्यो पनि पर्दैन साथीहरू। अनि अर्को कुरो चाहिँ सामान ढुवानीमा हामीलाई सहज पनि पर्ने भएको छ साथीहरू, त्यो छ है साथीहरू। ल हामी पुनः फेरि राङथलकै यो हेरीफेरीमा छौँ भनेदेखि जहाँ हामीले लट्ठा राखेका छौँ, सानो लट्ठा, सबै लट्ठा गइसकेको छ, एउटा सानो लट्ठा छ, त्यसलाई चाहिँ 4जना 5जना कतिजनाले हुन्छ होइन, उहाँले ल्याउनु हुनेछ। फेरि यहाँबाट हामी रड लिएर जानेछौँ। ल फाइनली साथीहरू, राङथलमा राखिएको सानो लट्ठा थियो, त्यो लट्ठामा यति बेला हामी आइपुगेका छौँ साथीहरू। गएको केही दिन अगाडि मात्रै यही ठाउँमा ठुलो परिमाणमा चाहिँ राखिएको लट्ठालाई चाहिँ बोकेर लाने काम गरिएको थियो भनेदेखि यही हो, यही लिएर जानुपर्ने अवस्था छ। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हेर्दाखेरि सानो देखिए पनि निकै नै गराउँछ यो। यही लट्ठालाई लिनको लागि यति बेला यहाँ श्रमदाताहरू आउनुभएको छ, तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ। ल 3-4 जनाले चाहिँ नि यही लट्ठालाई चाहिँ गलमा लगाएर लिएर जाने भन्ने खालको कुरा छ साथीहरू। यहाँदेखि गयो भनेदेखि एक मिस्टेक जिन्दगी खलास हुनेछ साथीहरू। यो यस्तो खतरा ठाउँ छ कि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल है, ल है साथीहरू, अब भने चाहिँ ल साथीहरू, यति बेला यी नट बोल्टुहरू पनि यसरी लिएर जाने काम हुँदैछ साथीहरू। ए ल साथीहरू, यो लट्ठा, यो सानो खालको लट्ठा चाहिँ नि यति बेला एउटै काठमा हुने रहेछ है।
हजुर, एउटै काठमा हामीले बोकिरहेको छौँ।
ओहो, गरौँ छ नि होइन?
यहाँ छ एउटा के अरे
यो एउटा
कति जति होला यो केजीको हिसाबले?
होला 150 केजी थियो होला।
100 केजीमा अलिक बढी नै जस्तो छ।
100 केजीभन्दा बढी छ है?
यो यतिको कठिन श्रम सेवा श्रमदान चाहिँ अहिलेसम्म कसैले गर्न पाएको छैन होला।
पाएको छैन होला,
हामी यो प्लास्टिक उठाए जस्तो काठमाडौँमा थोरै चाउचाउको प्लास्टिक उठाए जस्तो होइन, यो चाहिँ यहाँबाट कठिन खालको श्रमदान काठमाडौँबाट चाहिँ धन्नै 3 दिन बसमा 5 घन्टा फेरि हिँडेर यति दुर्गम क्षेत्रमा आएर चाहिँ कठिन श्रमदान गर्न पाइएको छ देशको लागि।
होइन हुँदैछ यहाँ। हजुर हजुर, यो कठिन काम बरु नहोस् भन्ने हुन्छ नि हाम्रो त, तर कठिन काम गर्न पाउँदा अथवा गर्दै गर्दा तपाईँहरू खुसी हुनुहुन्छ यो।
कठिन काम गर्न भन्दा नि कठिन काम गरेर देशको सेवा गर्न पाउँदाखेरि चाहिँ खुसी छौँ।
हजुर त्यही त, अब यो कठिन काम नहोस् भन्ने हुन्छ नि त खास त हाम्रो त होइन, बरु सकेसम्म सजिलै होस् भन्ने हुन्छ नि त। तर तपाईँहरू चाहिँ यो कठिन काम गरेर देशको लागि केही गरौँ भन्ने एउटा चाहना हो।
हो।
ओहो ल है साथीहरू, यसरी चाहिँ नि एउटा सानो खोला आइरहेको छ अहिले।
तल सरिजान्छ कि यहाँ।
ऊ त सरेर गयो भने अलिक समस्या हुन्छ फेरि। बान्या छैन है, बान्नु चाहिँ पर्ने रहेछ, सर्यो भनेदेखि फेरि। ल एउटा खोलालाई चाहिँ नि यति बेला यहाँ तर्ने काम हुँदैछ। यो सामान्य खोलै छ साथीहरू। ल है, चेन्ज गरौँ, चेन्ज। ल ओहो, यति बेला
चेन्ज भयो है,
ए यो 100 केजी ओभर होला है।
उहाँहरू
चेन्ज भयो।
चेन्ज गर्दै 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 गर्दै। ल है हजुर, भनिदिनुहोस् न अनुभव
जुन ल मेरो अनुभव,
सारा हाम्रो दर्शकहरूलाई।
हामी काठमाडौँदेखि आएको 22 जनाको टोलीमध्ये एक म पनि श्रमदाता हुँ।
हजुर
मेरो नाम क्षेत्र विक्रम राणा।
हजुर
यहाँ हामीले श्रमदान आज हाम्रो दोस्रो दिन हो।
हजुर
यो हामी आफ्नो ड्युटी आफ्नो कर्तव्य निभाउने काम भइरहेको छ।
हजुर
यो व्यक्तिगत आफ्नो जीवनको भन्दा पनि हाम्रा परमपिता हर्क साम्पाङले ल्याउनु भएको अभियानमा हामी जोडिएका मात्र हौँ, किनकि यो देश हामी नेपालीको हो।
हजुर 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 हो।
हामीमा नेपाली रगत छ, नेपालीपन छ।
हजुर हजुर हजुर।
हजुर,
अस्ति यही ठाउँबाट लट्ठा अगाडिका हाम्रा श्रमदाताहरू लिएर जानुभयो होइन, निकै रहर लाग्दो पनि देखिएको थियो होइन।
हो हो,
तपाईँहरूले चाहिँ यो सानो पाउनुभयो, बाघमै यो रहेछ, भारी पुगेन है।
सानो पाइयो, अलि भारी पुगेन, अलि भारी पुगेन। हजुर,
तर गाह्रो त गाह्रो थियो नि त त्यो काम पनि फेरि है।
गाह्रो थियो, काम सानो ठुलो हुँदैन।
हेर्दाखेरि चाहिँ हेर्दाखेरि राम्रो देखिन्थ्यो होइन, तर उत्तिकै गाह्रो थियो।
हजुर, काम ठुलो सानो हुँदैन मेरो अनुभवमा।
हजुर
अब यो जसले जे जे सक्ने हो, जसले जे जे भाग पाएको छ त्यो नै उसले इमान्दारी साथ गर्नु पर्यो के सिस्टममा।
हजुर अवश्य। ओहो
जेमा यो त एउटा नमुना मात्र होला र यो भन्दाखेरि देशैभरिको, त्यही भएर आफ्नै सिस्टममा नभएको भएर नै देश यति पछि परेको।
नमुना मात्र। हजुर हजुर हजुर।
पारी हेर्दा हेर्नु न, इन्डियाको छ होइन, कस्तो राम्रो दुई लेनको बाटो छ, सर छ।
सल्लो बाटो छ है, दुई लेनको बाटो छ।
हाम्रो यहाँ यतिकुमसम्म भइरहेको रहेछ। अब सायद बाटो यहाँ छिटै जान्छ होला होइन।
हजुर
त्यसपछि दुम्लिङवासीहरूलाई आफ्नो जीविकोपार्जन र जीवन, हजुर, र जीवनशैली नै धेरै नै परिवर्तन होला जस्तो लागिरहेको छ।
आवाजातमा ओहो
सायद यो पुलको अभियानले नै होला यो सरकारको नजर पनि बाटो विस्तारमा छिटो पुगेको जस्तो लाग्यो।
अलि तीव्र गतिमा होइन।
हो, तीव्र गतिमा।
गाह्रो भयो कि तपाईँहरूलाई?
ल है ल है ल है ल है साथीहरू, यति बेला यो त निकै गाह्रो छ, यो गराउँछ, सजिलो छैन साथीहरू। यसरी उहाँहरूले चाहिँ काँध फेरिराख्नु भएको छ, पालै पालो गरिराख्नु भएको छ साथीहरू।
यो पालो पालो नगरिकन सकिँदैन होइन, गाह्रो छ, पालो पालो नै गर्नुपर्छ।
सकिँदैन सकिँदैन, गाह्रो छ। ल अहिले भने चाहिँ यो श्रम दानबाट निर्माण भइरहेको दुम्लिङको पुलको यो लट्ठालाई चाहिँ नि अन्तिम लट्ठा थियो, यो सानो खालको अन्तिम लट्ठा थियो। यसलाई चाहिँ नि राङथलदेखि चाहिँ दुम्लिङतर्फ लिएर जाने काम यति बेला हाम्रा काठमाडौँबाट जोडिनुभएका हाम्रो श्रमदाताज्यूहरूले लिएर जाने काम धमाधम हुँदैछ साथीहरू। ल है, जय माटो जय देश।
जय माटो जय देश।
ल पछाडिबाट साथीहरू आउँदै हुनुहुन्छ। यो भिडियो निकै लामो भइसकेको छ, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय दार्चुला, जय दार्चुला।